सीमाङ्कन, हेरफेर, भाषा, नागरिकता लगायतका विषयलाई आधार मान्दै संविधान संशोधन हुनुपर्ने माग राख्दै आएको संघीय समाजवादी फोरम वाम गठबन्धनको सरकारमा सहभागी हुने लगभग निश्चित भएको छ। वाम गठबन्धन संविधान संशोधनमा सकारात्मक देखिएपछि संशोधनका निश्चित बुँदामा सहमति गरेर फोरम सरकारमा जान सहमत भएको हो। फोरमले संविधानमा संशोधन गर्नुपर्ने विषयमा आफ्नो धारणा तय गरी लिखित रूपमा सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेलाई समेत बुझाइसकेको छ।
अहिले जुन वार्ताहरू भइरहेको छ त्यसको पहल कदमी सत्ता पक्षले नै लिएको हो। वास्तवमा सरकार चलाउने सन्दर्भमा भन्ने हो भने वाम गठबन्धनले लगभग 63% मत हासिल गरेकै छ। उहाँहरूलाई चाहिँ सरकार चलाउने फुल म्यान्डेट छ। हाम्रो सहयोग बिना पनि उहाँहरू चलाउन सक्नुहुन्छ। तर उहाँहरूले हामीलाई के भन्नुभयो भने होइन, म्यान्डेट हामीलाई भए पनि तपाईँहरू पनि सरकारमा हुँदाखेरि एउटा चाहिँ राम्रो सन्देश जान्छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा, मिलेर सरकार बनाएर जाउँ भन्ने हामीलाई लागेको छ। भनिसकेपछि हामीले चाहिँ यस विषयमा स्पष्ट पार्यौँ कि हामी सरकारमा आउनु र नआउनु ठुलो कुरा होइन। यदि वाम गठबन्धनको सरकारले जनताका मागहरूको सम्बोधन गर्छ, देशलाई चाहिँ समृद्धि र आर्थिक क्रान्तिको दिशामा लैजान्छ भने हामी सरकारमा नहुँदा पनि हामी चाहिँ उहाँहरूलाई सहयोग गर्न हामी तयार छौँ।
संघीय समाजवादी फोरमका अनुसार वाम गठबन्धनमा आबद्ध दल एमाले र माओवादी संविधान संशोधनका विषयमा राखिएका विषय स्वीकार गर्न तयार भएका छन्। संविधानका विषयमा लिखित सहमति गरी सरकारमा सहभागी हुन फोरम तयार भए पनि वाम गठबन्धनमा आबद्ध दल नेकपा एमाले र माओवादी केन्द्रमा मन्त्रीको टुङ्गो लाग्न नसक्दा सहमति पत्रमा हस्ताक्षर हुन ढिलाइ भएको फोरमका नेताको भनाइ छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र फोरम अध्यक्ष उपेन्द्र यादवबीच सरकार गठनका विषयमा यसअघि नै छलफल भएको थियो। फोरम नेताको भनाइअनुसार फोरम सरकारमा सहभागी हुँदा केन्द्रका दुई मन्त्रालय पाउनेछ। वाम गठबन्धनमा आबद्ध दलले संघीय समाजवादी फोरमलाई सरकारमा सहभागी गराउने कसरत गरिरहे पनि 6 मधेसकेन्द्रित दल मिलेर बनेको राष्ट्रिय जनता पार्टीसँग भने सरकारमा सहभागिताको विषयमा खासै छलफल गरेको देखिँदैन। फोरम सरकारमा सहभागी भए राजनीतिक शक्ति सन्तुलनका दृष्टिले सरकार समेत मजबुत हुने राजनीतिक जानकारहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।